झन्डै 300 वर्ष पुरानो रानीपोखरी पुनर्निर्माणमा देखिएको विवाद अझै जारी छ। पुरातात्विक सम्पदा निर्माणमा मापदण्ड विपरीत कङ्क्रिट प्रयोग गरेपछि महानगरपालिकाका मेयर र उपमेयर बीचको विवाद र स्थानीयको दबावपछि काम सुरु भएको एक वर्षपछि पुनर्निर्माणको काम रोकियो। मापदण्ड विपरीतको काम रोक्न मन्त्री परिषदको आदेशपछि बल्ल विज्ञ समिति गठन गरी अध्ययन सुरु गरिएको छ। रानीपोखरीको समयमा पुनर्निर्माण नहुँदा स्थानीय समेत आक्रोशित छन्।
रानीपोखरीलाई पनि सामान्य क्षति चाहिँ पुगेको हो। बिचको बालगोपालेश्वर मन्दिरमा र यो तपाईँको बालगोपालेश्वर मन्दिर हिँडेर दर्शन गर्ने ठाउँमा सामान्य क्षति पुगेको बस भएको यति नै हो। प्राकृतिक बिग्रिएको छ, त्यसलाई बनाउने सिलसिलामा रानीपोखरीलाई पनि जोड्यो उहाँहरूले, काठमाडौँ नगरपालिकाले।
बिना अध्ययन पुनर्निर्माण सुरु गर्दा प्रगतिभन्दा पनि झन्झन समस्या थपिएका छन्। पुनर्निर्माणको जिम्मेवारी पाएको महानगरपालिकाले पुरातात्विक सम्पदाको पुनर्निर्माण सम्बन्धी मापदण्डलाई बेवास्ता गर्दा विवाद बढेको हो। रानीपोखरी पुनर्निर्माणमा मेयर विद्यासुन्दर शाक्य मापदण्डभन्दा पनि कस्तो बनाउने र कसरी प्रयोग गर्ने भन्ने आफ्नै तर्क प्रस्तुत गर्छन्।
त्यसको रानीपोखरी हिजो जे जस्तो त्यस्तै नै रहन्छ। त्यसलाई ब्युटिफिकेसन भनेको जस्तै यस्तो गार्डन बनाउँछौँ, फुलहरू रोप्छौँ, आकर्षक रूपमा बनाउँछौँ। रानीपोखरी त्यस्तै हुन्छ। त्यसको त्यो यता शान्ति वाटिकालाई त्यससँग जोड्छौँ। अहिले शान्ति वाटिका अलगै रहेको छ, त्यससँग जोड्छौँ। त्यहाँ हामी त्यहाँ शान्ति वाटिका अहिले जुन रानीपोखरीको दक्षिण साइडमा छ, त्यहाँनिर हामीले कफी सप पनि राख्छौँ, रेस्टरुम पनि, टोइलेटहरू पनि बनाउँछौँ भनेका छौँ। त्यहाँतिर बसेर पनि हेर्न सक्ने एउटा दुईवटा त्यहाँ पार्टीहरू रहन्छन्, यसो बस्दाखेरि त्यहाँ रेस्ट गर्नको लागि त्यो रहन्छ। त्यसलाई भयो आधुनिकीकरण भन्ने जहाँ पनि।
उपमेयर हरिप्रभा खड्गी भने मेयरको योजनामा सहमत छैनन्। सम्पदाको पुनर्निर्माण पुरानै शैली र संरचनामा निर्माण गरी भावी सन्ततिलाई हस्तान्तरण गर्नुपर्ने खड्गीको अडान छ।
स्वीकृति त दिएको रहेछ, अब बनाउनको निमित्त स्वीकृति त लिनै पर्यो नि। यो त इतिहाससँग जोडेको छ होइन, हाम्रो सम्पदासँग जोडिएको छ। त्यस कारण सम्पदासँग स्वीकृति बिना त हामी अगाडि बढ्न सक्दैन। सम्पदासँग स्वीकृति लिएको छ, तर सम्पदासँग कस्तो स्वीकृति बनाऊ भनेर मात्र स्वीकृति लिएको छ, यस्तो कङ्कर हारेर राख भनेर चाहिँ स्वीकृति दिएको छैन।
अध्ययनमा जुटेको विज्ञ टोलीका संयोजक अध्ययन जारी रहे पनि सम्पदा पुरानै शैलीमा पुनर्निर्माण हुने विश्वास व्यक्त गर्छन्।
तपाईँ भइरहेको हातलाई चाहिँ नि तपाईँले डक्टर कहाँ गएर होइन त्यसलाई अपरेट गरेर त्यसलाई राम्रोसँग गर्नुभयो भने त्यो तपाईँको हातको एज it is सजीवता नै रहन्छ। काटेर अर्को तपाईँले नक्कली हात लाउनु भने के हुन्छ त्यो तपाईँ आफै नै त्यसलाई चाहिँ नि इमेजिन गर्नुहोस्, त्यसलाई एक्सप्लेन गर्नु। यो सजीवता हो क्या, यसमा जीवन छ, यसमा इतिहास छ, यसमा पुरातत्व छ। यी चिजहरूलाई हामीले जोगाउने हाम्रो कर्तव्य हो, दायित्व हो, र त्यो दायित्वलाई हामीले ट्रान्सफर गरेर हाम्रो नेक्स्ट जेनेरेसनलाई दिनुपर्ने कुरा हो। त्यहाँ के हुन्छ भन्ने कुरा त अब त्यसलाई कसरी तपाईँले ग्रहण गर्नुहुन्छ होइन। ग्रहण गरेको भए त, ग्राह्य भएको भए त मान्छेले यसको विरोध गर्दैन थियो नि होइन। ग्राह्य नभएर।
निर्माणको अनुमति दिएको पुरातत्व विभागले पनि निर्माण कार्य मापदण्ड विपरीत भएको भन्दै रोक्न भनेको छ। ढलानयुक्त निर्माणले परम्परागत प्रविधि र पोखरीको मौलिक स्वरूप बिगारेको विभागको निष्कर्ष छ। पुर्खाले निर्माण गरिदिएका सम्पदा अहिलेको पुस्ताले जसरी गर्वका साथ स्वीकारेका छन्, त्यही गर्व र मौलिकता भोलिका पुस्ताका लागि सुम्पनु सबैको कर्तव्य हो। यसतर्फ सरकारवाला निकाय सतर्क हुन जरुरी छ अनि जुनसुकै काम गर्दा पनि नाफाको खोजी गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ।